यो सुगर ड्याडी भनिने मान्छे चाहिँ भयङ्कर हरामी रहेछ बहुत। र यसको कालो करतुतको विषयमा कुरा गर्दा आङ जिरिङ्ग हुन्छ। त्यो गोप्य अङ्गै काट्न थाल्यो अरे। अब भयो त। अब पहिला त उसले त्यो उयो हाम्रो खसी पार्ने प्रक्रिया सुरु गर्न खोजेको रहेछ। मान्छेको ढाडभरि तातो आइरन दलिदिने, कपडामा दल्ने आइरन, त्यो पनि पानी लगाएर कपडामा दल्नुपर्छ, त्यसलाई ढाडमा दल्दा के हुन्छ? उसको पैसा यति धेरै कि प्रारम्भिक अनुसन्धानमा उसको त कमोडमा पनि पैसा, बाथरुममा पनि पैसा, ओछ्यानभरि पैसा, ओर्क्यो पैसा, फर्क्यो पैसा। यो मान्छे भनेको खुङ्खार किसिमको स्याडिस्ट टाइपको। अब उसले यातना दिनको लागि धरानबाट ड्रिल मेसिन मगाएको रहेछ। अब के कुरा गर्नुहुन्छ तपाईँ? खबरदार, यो सुगर ड्याडी भन्ने मान्छे यसले गरेका काला चिट्ठाहरू खोलिसकेको छ र यो मान्छेलाई कानुनले कडाभन्दा कडा सजाय दिनुपर्छ। सुगर ड्याडीको मुखुन्डो लगाउने, चट्ट पछाडि कपाल खोलिएको, अनि त्यसपछि अनुहार पनि पुरा बुढाको, अनि त्यसपछि एलओडी लगायतका क्लबहरूमा जाने, डिस्को डान्स गर्ने, एकदम परपीडक स्याडिस्ट विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै अरूलाई पीडा दिएर भयङ्कर रमाउने। बोल्नु पर्यो नि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा। म मानव राक्षसहरू विरुद्ध बोल्न कहिले पनि हिचकिचाउन्न छैन। अब मैले लाखौँ मान्छे भेटेको छु, त्यो मध्ये उनी पनि थिए भने अर्कै कुरा हो। अब काहीँ काहीँ यो सुगर ड्याडी भनिने मान्छे चाहिँ भयङ्कर हरामी रहेछ बहुत। र यसको कालो करतुतको विषयमा कुरा गर्दा आङ जिरिङ्ग हुन्छ, मानवीय सभ्यताको जगै हल्लिन्छ, मानवता लडखडाउँछ। यो मानिस रहेछ बिन्दास पाराको, हर्फन मौला, मस्त मौलाना, तर एकदम परपीडक स्याडिस्ट विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै अरूलाई पीडा दिएर भयङ्कर रमाउने। अब अलिकति प्रसङ्गमा जाउँ। बुढा नीलकण्ठ घर भएको यो मान्छे जग्गा जमिनको हिसाबले यहाँको रैथाने मान्छे अरबपति रहेछ। अब बडे बापको बिग्रे हुए औलाद हो कि होइन मलाई थाहा भएन, उनको पिता राम्रै थिए कि, तर यो मान्छेको उमेर पनि धेरै भएर रहेछ, 32 वर्ष। चट्ट दिउँसभरि एकदम भला आदमी जेन्टलमेन बनेर अफिसमा काम गर्यो, अफिस सम्हाल्यो। जब बेलुका भयो अनि सुगर ड्याडीको मुखुन्डो लगाउने, चट्ट पछाडि कपाल खोलिएको, अनि त्यसपछि अनुहार पनि पुरा बुढाको, अनि त्यसपछि एलओडी लगायतका क्लबहरूमा जाने, डिस्को डान्स गर्ने, अनि टिप्सहरू दिने, बियर खुवाउने, मासु खुवाउने, मान्छेलाई आफ्नो प्रभावमा ल्याउने, हिप्नोटिजम गर्ने। अनि त्यसपछि तीमध्ये कतिपय मान्छे उसलाई मन परेन, के के भयो भने तिनीहरूलाई टपक्क टिप्ने, विभिन्न मायाजालमा पार्ने, पैसाको प्रलोभनमा पार्ने, घर लाने, अनि त्यसपछि दिने एकदम अवर्णनीय यातना। यातनाको किताबमा सायद त्यस्तो कुनै कारनामा छैन। उसको कालो चिट्ठा मैले खोलिहालेँ, जसको बारेमा उसले काम नगरेको होस्, जस्तो कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, तपाईँको आङ जिरिङ्ग हुन्छ। मान्छेको ढाडभरि तातो आइरन दलिदिने, कपडामा दल्ने आइरन, त्यो पनि पानी लगाएर कपडामा दल्नुपर्छ, त्यसलाई ढाडमा दल्दा के हुन्छ? एकजनाले मिडियामा आएर बोल्नु नि भएको छ कि उहाँको त्यो गोप्य अङ्गै काट्न थाल्यो अरे। अब भयो त। अब पहिला त उसले त्यो उयो हाम्रो खसी पार्ने प्रक्रिया सुरु गर्न खोजेको रहेछ, गुहार गुहार भनेर कराइसकेपछि अनि त्यसपछि तिन तलाबाट हाम फाल्ने उनले असफल प्रयत्न गरेछन्, अनि अलि सजाय घटाएर अनि आइरन लगाएछ। कतिको आँखै फोडिदिएछ अरे, हातै भाँचिदिएछ। हुन त उसले प्रहरीलाई दिएको बयानअनुसार ऊ रक्सी खाँदैन रे, सदाचारी छ रे, उसको सोख हो रे, उसले वास्तवमा उसलाई झुटो आरोप लगाएको रे, फसाउन खोजेको रे, उसले त्यसो गरेको पनि छैन। र ऊ जसले उसलाई आरोप लगाएका ती त्यस्तै प्रवृत्तिका ट्यापे टाइपका केटाहरू हुन् भनेर उसले भनेको छ। तर एउटा कुरा ख्याल गर्नुहोला, पापले तपाईँलाई भतभत पोल्छ। एक वर्ष अगाडि पनि त्यो मान्छेले त्यस्तै कालो करतुत गरेको र उसलाई छोप्न खोज्दाखेरि ऊ लापत्ता भएको, उसको पैसा यति धेरै कि प्रारम्भिक अनुसन्धानमा उसको त कमोडमा पनि पैसा, बाथरुममा पनि पैसा, ओछ्यानभरि पैसा, ओर्क्यो पैसा, फर्क्यो पैसा। यहाँ मान्छेहरू दाल भात तरकारी खान पाएको छैनन्, मान्छेको हरिबिजोग छ, सामाजिक काम गर्नु नि, यतिसम्म बेइज्जतीको काम गरेको छ। त्यसले कमोडमा गएर त्यो पैसाले कुकर्म गर्न खोजेको छ। त्यो पैसा भनेको सरस्वतीको, लक्ष्मीको प्रतीक हो, त्यसलाई कमोडमा लान मिल्छ?
त्यसकारण ओछ्यानभरि पैसा राखेर सुतेको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। तपाईँहरू भिडियो पनि हाल्नुहोला। र म यति कुरो भन्छु कि यो मान्छे भनेको खुङ्खार किसिमको स्याडिस्ट टाइपको। अब उसले यातना दिनको लागि धरानबाट ड्रिल मेसिन मगाएको रहेछ। अब के कुरा गर्नुहुन्छ तपाईँ? ऱ्यान्डर मगाउने, ड्रिल मेसिन मगाउने, करेन्ट लगाउने, यस्तो पनि काहीँ हुन्छ? अनि पैसा फ्याँको तमासा देखो टाइपको यसको गतिविधि रहेछ। एउटा सानो भिडियो त म तपाईँलाई यहीँ सो गर्न सक्छु। र यो
ठिक छ, त्यसलाई पछि हामी हेरौँला होइन दाइ। अब यो किसिमको घटना घटिरहँदा पनि होइन उसलाई चाहिँ किन कारबाही हुँदैन त?
होइन भइसक्यो, उसलाई पक्राउ गरिसकेको अवस्था छ प्रहरीले। उसलाई होइन, उसलाई अहिले ज्यान मार्ने उद्योग र विभिन्न खालका अरू कसुरहरूमा पक्राउ गरेको छ।
अगाडि चाहिँ किन भएन त?
प्रहरीले पनि हुन त हेर्नुहोस्, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीको वर्दीमा कसैले छिटा लगाउने कोसिस गर्नु हुँदैन। र अपराधी जहाँ होस्, अपराधी आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि करेब ज्याप बनाउने दायित्व प्रहरीको हो। प्रहरीले त्यो गर्छ र यो मानिसलाई पक्राउ गरिसकेको छ।
तर पक्राउ परिसकेपछि पनि कतिपयले भनिरहेका छन् नि त, यो केही समय पछाडि जसरी भए पनि छुटिहाल्छ नि भन्ने खालका कुराहरू।
अब त्यो त यस्तो हो, अदालतमा मुद्दा पेस हुन्छ, मुद्दा कडै छ, ज्यान मार्ने उद्योग र सायद सङ्गठित अपराध केही हो र शरीर बेचबिखन यस्तै केही छ। यो कडा मुद्दा हो। यो मुद्दामा सायद जमानत पनि नहुन सक्छ, बिल पनि नहुन सक्छ। अब हेर्दै जाउँ, कोर्ट कचहरीको अब मामिला बनेको छ। तर यो आशिष देउला एकमात्र मान्छे होइन जसले यस्तो गर्यो। यस्तो गर्नेहरू पाइला पाइलामा छन्। सुगर ड्याडी भनेको के हो, यसको अर्थ पहिला पहिलाउनु पर्यो। यो कल्चर हाम्रो होइन। वेस्टर्न सोसाइटीमा अकुत पैसा भएका अधवैँसे बुढाहरू पात्तिएर मात्तिएर पैसाले उन्मत्त भएका षोडशीहरू खोज्दै हिँड्छन् र तिनीहरूलाई पैसाको प्रभावमा किन्छन् र आफू अनुकूल वासनाको साधन बनाउँछन्। अब यो मान्छेमा पनि आफूलाई बुढो देखाउने, समाजको आँखा छल्ने के ढोङ्गी, दुईटा रूप। अब बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार टाइपको मान्छे रहेछ यो। र यसले अभिनय गरेर नाटक गरेर दिउँसो एकदम 32 वर्ष भने त तपाईँ कति वर्ष पुग्नुभयो? 30-32। तपाईँ जस्तै यङ स्टार त हो, तपाईँ जस्तै यङ मान्छे। तपाईँले स्वाट्टै मुखुन्ड लगाइदिनु भयो भने तपाईँ पनि सुगर ड्याडी भइहाल्नुहुन्छ। 4-5 करोडको गाडी चढ्यो, अब पैसा लिएर हिँड्यो, पैसा फ्याँको, तमासा देख्यो। त्यसकारण यो प्रवृत्ति फेरि यसप्रति घातक आकर्षण पनि छ सोसाइटीमा। यो कस्तो समाज बनाउँदैछौँ हामीले। र उसले त्यो भिडियो चाहिँ आफ्नो टिकटक आइडी सुगर ड्याडी 50 भन्नेमा राख्दो रहेछ। याद गर्नु होला, उसको आइडी अहिले भत्तै उसको फलो बढेको छ, सुगर ड्याडी 50। र त्यहाँ उसले अनेक खालका भिडियो राखेको छ, काहीँ ठमेलमा नाचेको छ। उसको असली अनुहार देखिँदै देखिँदैन, एउटा मिडियामा आएको छ, त्यो हेर्दा एकदम यङ, अगाडि कपाल अलि खोलिँदै गएको जस्तो देखिन्छ।
जस्तो तपाईँ यसरी बोलिराख्दा पछि उनी निस्क्यो भने तपाईँप्रति पनि त खतरा होला नि त। फेरि
होइन, अब बोल्नु पर्यो नि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा। म मानव राक्षसहरू विरुद्ध बोल्न कहिले पनि हिचकिचाउन्न। खतरा मोलेर त पुण्य गौतम, तब न पुण्य गौतम।
भोलि तपाईँलाई पनि त्यसरी नै लगेर आइरनले डसियो भने
कसको के तागत
ए पुण्य गौतमलाई त्यसो गर्ने तागत कसैको छैन।
त्यो छैन, छैन। किनभने ती मानिस अब उनलाई एक त प्रहरीले आवश्यक कारवाही गर्छ, कानुनको नजरमा उनी छुपेर लुकेर यस्तो धन्दा गरिरहेका थिए। अब उनको मुखौटो उत्रियो। अहिले त अब उनी कराउने काम गरेका होलान् हिरासतभित्र। ए बाबा, काठमाडौँमा यस्तो अपराध तपाईँको योभन्दा पनि दशौँ गुणा खतरनाक अपराध घटेन। बोल्न नसक्ने एकजना मुख, एकजना व्यक्तिले तीन कुनेमा चारजना मान्छेलाई बिना शत्रुता चटचटी मुला काटे जस्तो काटे कि काटेनन्, छिया छिया पारेर टुक्रा टुक्रा बनाए कि बनाएनन्। त्यसकारण यस्ता अपराधीहरू विरुद्ध नबोल्ने हो भने अरू पनि जन्मिन्छन्। त्यही भएर प्रहरीले जे गर्यो ठिक गरौँ, समयमै अनुसन्धान होस् र यो मान्छेको कालो कर्तुत बापत माफी नदिइयोस्। अब मैले तपाईँलाई भने, अब हेर्नुहोस्, अपराधीहरू स्याडिस्टहरू केही वर्ष अगाडि ख्याति श्रेष्ठको कसरी हत्या भएको थियो, कसिनोमा जाने एउटा अपराधीले पैसा रित्तिँदै गएपछि कसरी किडन्याप गरेर हत्या गरेको थियो। ममता काण्डकै विषयमा कुरा गरौँ न। ममता कस्तो किसिमको जुन अमेरिकी प्रहरीले पनि सिज नो मोर भनिसकेका छ, कस्तो किसिमको उनले यातना भोगिनु होला। नरेशको कठोरता तपाईँले देखिरहनु भएको छ। अब नेपाली फिल्मका मसला अथवा उपन्यासका म्याटर जस्ता लाग्छन् यिनीहरू। जेम्स बोन्डको रहस्यमय मुभी पनि यस्ता दृश्यहरू हुँदैनन्। आर्थर कानन डायलको सर्लक होम्सका पात्र जस्तै यिनीहरू चलायमान छन्। खबरदार, यो सुगर ड्याडी भन्ने मान्छे, यसले गरेका काला चिट्ठाहरू खोलिसकेको छ र यो मान्छेलाई कानुनले कडाभन्दा कडा सजाय दिनुपर्छ।
हस्, धन्यवाद।
र अर्को कुरो, अब अनुसन्धानकर्ताहरू प्रहरीले के भनेका छन् भने यिनमा स्याडिजम अर्थात् परपीडा दिने क्यारेक्टर रहेछ। अर्को कुरो, यी मानसिक रोगी पनि हुन् यस्ता मान्छेहरू जो अरूलाई आनन्द दिएर एकदम खुसी हुन सक्छन्। एउटा भ्याम्पायर भन्ने हो, भ्याम्पायर भन्ने क्यारेक्टर हुन्छ कि त्यो रियल पनि हो। युरोपमा कतिपय युरोप अमेरिकामा यो दाँत तिखारेर क्या, यो दाँतलाई एकदम राक्षसको जस्तो बनाएर अनि त्यसपछि मान्छेको रगत खान्छन् रे तिनीहरूले घोक्रो फोरेर। त्यस्ता अपराधी स्याडिस्टहरू पनि जन्मिएका छन्। ती हुन् मानव राक्षस शैतान। यस्ता पाशविक वृत्ति भएका मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
जस्तो पार्टी आसपासमा बस्नुहुन्छ, बुढानीलकण्ठमा ऊ बसेको छ। मैले सुनेको चाहिँ कतै तपाईँहरूको जम्का भेट भएको थियो अरे, उसको घर आसपासतिर तपाईँको जम्का भेट भयो भन्ने मैले सुनेको थिएँ। यो चाहिँ के हो सर? तपाईँको उसँग जम्का भेट कुनै पहिचान?
मैले ठ्याक्कै त्यसरी भौतिक रूपमा भेटेको भन्ने त होइन, मलाई त्यो सम्झना पनि छैन। अब मैले लाखौँ मान्छे भेटेको छु, त्यो मध्ये उनी पनि थिए भने अर्कै कुरा हो। अब काहीँ काहीँ होइन, जस्तो पहिला मैले यो दीपक मनाङ्गे भन्ने मान्छेलाई पहिल्यै भेटिसकेको रहेछु, अब पछि मलाई थाहा भयो होइन, यस्तो कोइन्सिडेन्टली हुन्छ। तर मैले कतिसम्म चाहिँ जानकारी पाएको छु भने यो मान्छेको बारेमा सोसियल मिडियामा आउनु अगाडि नै ठमेल एरियामा रात्रिकालीन व्यवसाय गर्ने साथीभाइहरूले यो मान्छेलाई पक्रिएर बुझाउन खोजेको कुरा चाहिँ मलाई भन्दै थिए, जति गरे पनि सकिएन सर, यस्तो यस्तो मान्छे छ।
टिकटकमा आउनुभन्दा अगाडि पनि त्यति बेला पनि ठमेलमा गएर यस्तै हत्कण्डा गर्ने,
यस टिकटकमा आएकै अवधि होला, टिकटकमा आएको 2 वर्ष भइसक्यो, यही अवधिमा होला यो 1 वर्ष अगाडि।
त्यति बेला पनि यस्तै किसिमको
ए नन स्टप गतिविधि, ऊ त पुरा तपाईँको पैसै पैसा पैसै पैसा, पैसाको ओछ्यान बनाएर बसेको मान्छे।
यो जुन बुढानीलकण्ठमा जहाँ यो घटना घट्यो नि, त्यो आसपासका जनप्रतिनिधिहरू पनि यो घटनामा चुक्कै बोलेको देखिएन, छरछिमेकीहरू पनि बोलेका छैनन्। यो चाहिँ किन होला सर? त्यहाँ उनको छुट्टै आतङ्क भएर हो कि अथवा होइन एकदम राम्रो मान्छे हो, उसको बदनाम गर्न हुने भन्ने हिसाबले हो, के हुनसक्छ यो चाहिँ?
उसको बङ्गलो महलबाट, सोफिस्टिकेटेड महलबाट हाहाकारको आवाज आउँदा पनि ड्याम केयर गर्थे भन्ने कुराहरू आयो। अब बुझ्नुपर्छ यो विषयमा त जनप्रतिनिधि, अब कतिले त अब गगन थापाजीको प्यारो भनेर पनि भन्न भ्याए, अब मलाई थाहा छैन कुरा के हो होइन। अब नेपाली काङ्ग्रेस निकट थिए पनि भने, अब यो बुझ्दै जानुपर्छ। यो मैले सुनेको कुरा झुट हुनसक्छ।
हजुर। अब अन्तमा यस्तो किसिमको ऊ त हाम्रो समाजमै हुने रहेछ, सँगै काम गर्ने सँगै हिँड्ने मान्छे नै यो किसिमको खुङ्खारपन लिएर हिँडेका हुँदो रहेछन्। दिनभरि एउटा छवि बनाउने र साँझ परेपछि उसको रूप परिवर्तन हुने डबल रोल बोकेर हिँडेका हुँदो रहेछन्। अब यसबाट आम नेपाली जनताहरू कसरी सचेत रहने, सजग रहने, तपाईँको सुझाव के रहन्छ हाम्रो आम नेपाली दर्शकहरूलाई?
त पोजिटिभली प्रेजेन्ट गरिएको छ। शाहनशाह भन्ने फिल्ममा अमिताभ बच्चनको एउटा रहस्यमय रोल छ। दिउँसो एकदम हाँसउठ्दो खालको police inspector, corrupted police officer, बेलुका चाहिँ भयङ्कर ठुलो मुक्तिदाता अनि एकदम वृद्ध मान्छेको नकाबमा भेषमा हिँड्ने र न्याय दिने, यस्तो खालको डुअल क्यारेक्टर छ। त्यस्तै यो त फिल्मी पर्दामा देखिएको थियो, यी त रियल जीवनका पनि एक रहस्यमय पात्र हुन्। कानुन बमोजिम यिनलाई कडाभन्दा कडा सजाय हुनेछ। म ढुक्क छु।